आजको वचन हामी पहिलो सामुएलको पुस्तक अनि 18 अध्यायको हामी 1 पदबाट 5 सम्म हामी पढ्नेछौँ। अनि दया गरी तपाईँले कुरा सुनिदिनु होला। पहिलो सामुएलको पुस्तक हामी यहाँ यसरी 18 अध्यायको 1 पदबाट लेखेको छ, दाउदप्रति जोनाथनको प्रेम। दाउदप्रति जोनाथनको प्रेम। दाउदले साउलसँग बातचित गरिसकेपछि जोनाथन दाउदसँग आत्मामा एक भए र आफूले चाहिँ तिनले प्रेम गर्न लागे। त्यस दिन साउलले दाउदलाई आफूसित राखे र आफ्नो बुबाको घरमा फेरि फर्किन जान दिएनन्। जोनाथनले दाउदलाई आफैले झैँ प्रेम गरेको हुनाले जोनाथनले तिनीसँग एउटै करार बाँधे। आजको मुख्य वचनको किवर्ड चाहिँ मुख्य चाहिँ यही हुनेछ। जोनाथनले दाउदलाई आफैले झैँ प्रेम गरेको हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे। जब जोनाथनले आफूले ल्याएको खास्टो र लबेदा फुकालेर ती दाउदले आफ्ना तरवार, धनु र पेटी समेत दिए। साउलले पठाएको जुनसुकै काममा पनि दाउद यति सफल भयो कि साउलले तिनले आफ्ना सेनाको उच्च पदमा नियुक्त गरे। यसरी दर्जा बढेको साधारण मानिसहरू र साउलका अधिकृतहरू पनि प्रसन्न भए। आजको यस वचन पढाइ सुनेमा परमेश्वरले तपाईँ र मलाई प्रस्तुतमा आशिष र अनुग्रह गर्नुभएको होस्। प्रभुको जनहरू, आजको वचन हामीले पुरानो नियमको पुस्तक हामी हेर्छौँ। यहाँ चाहिँ एउटा इतिहासको पुस्तकभित्रबाट छ र यहाँ हामी देख्छौँ यहाँ दाउदप्रति जोनाथनको प्रेम। प्रेम भनेको के हो? हामीले बाइबलको भाषामा हेऱ्यौँ भने प्रेम तीन प्रकारको हुन्छ। प्रेममा विशेष गरी अगापे प्रेम, अगापे प्रेम भनेको ईश्वरले अथवा परमेश्वरले हामी मानव जाति गर्नुभएको प्रेम, त्यसलाई ईश्वरीय प्रेम भनिन्छ। अर्को फिलियो प्रेम भनिन्छ। फिलियो प्रेम चाहिँ हामी आमा बुवा, भाइ बहिनी, छोराछोरी, साथी सङ्गीसँग गरिने एउटा प्रेमलाई फिलियो प्रेम भनिन्छ भने अर्को इरोस प्रेम। अनि इरोस प्रेम चाहिँ एउटा श्रीमान र श्रीमतीसँग हुनुपर्ने एउटा प्रेमले चाहिँ इरोस प्रेम भन्दछौँ। त्यस कारणले यहाँ चाहिँ दाउद र जोनाथनको एउटा प्रेम चाहिँ आज यस्तो एउटा घनिष्ठ प्रेम छ कि उहाँको प्रेम चाहिँ एउटा उहाँको फिलियो प्रेम मात्र नभएर परमेश्वरको एउटा आत्मिक सम्बन्धलाई मजबुत गर्ने एउटा प्रेमको बारेमा देख्दछौँ। विशेष गरी पहिलो सामुएलको पुस्तक यसको घटनाको बारेमा अलिकति बताउन चाहन्छु। पहिलो सामुएलको पुस्तक चाहिँ तपाईँलाई थाहा छ, यो पहिलो सामुएलको पुस्तकभन्दा पहिले त्यहाँ चाहिँ न्यायकर्ताको शासन थियो। त्यति बेला परमेश्वरले आफूले उहाँको प्रेरणा पाएका परमेश्वरको जन अगमवक्ताहरूबाट त्यति बेला त्यहाँ चाहिँ न्यायकर्ताको शासन सुरु हुन्थ्यो। तर यहाँ चाहिँ के हुन्छ त, त्यति बेला इजरायलीहरूले गनगन गर्न थाले। इजरायलीहरूले भने तिमी मात्रै अगुवा बने, तिमी मात्रै यस्तो रहने होइन, यस्तो त हुँदैन, अब हामी चाहिँ न्यायकर्ताको अधीनमा बस्न चाहँदैनौँ, अब हामी चाहिँ राजाको अधीनमा बस्न चाहन्छौँ। जसरी हाम्रो नेपालमा पहिले राजतन्त्र थियो, अहिले नेपालको राजतन्त्र चाहिँ नेपालको जनआन्दोलन भनौँ अथवा विविध कुराको कारणले गर्दाखेरि नेपालमा परिवर्तन आयो। अनि नेपालमा राणा शासनदेखि पनि राजा त्यहाँ राखिएको थियो। तर हामी अर्को कुरा हामी के देख्छौँ भने पछि त्यो राणा त्यसले एउटा नमुना जस्तो मात्र थियो। तर राणा शासनको अन्त्यपछि चाहिँ करिब 29 वर्ष जति थाहा छ त्यहाँ चाहिँ पहिले त्यहाँ पञ्चायती शासन भएको देख्छौँ, तर राजाले धेरै त्यो शासन गरेको देख्छौँ। तर अहिले नेपालमा राजतन्त्र होइन, तर नेपालमा चाहिँ एउटा गणतन्त्र, गणतन्त्र भनेको पब्लिक एउटा मानिसले चुनेको एउटा व्यक्तिबाट अहिले के गर्छ त्यो राज सञ्चालन भएको छ। तर यहाँ बाइबलमा चाहिँ के देख्छौँ त, यहाँ यो पुस्तकमा आउनुभन्दा पहिले चाहिँ परमेश्वरले न्यायकर्ताहरूबाट शासन गर्नुहुन्थ्यो आफ्नो इजरायलमाथि। तर इजरायली जातिले जहिले पनि एउटा अलिकति उहाँहरूको बिचमा के भयो भने गनगनको कुराहरू भयो, अनि उनीहरूको बिचमा चाहिँ अलिक अन्यता भयो। अनि त्यो न्यायकर्ताको शासनबाट छुटेर हामीले चाहिँ राजा चाहियो भनेर उनीहरू के गर्न थाले, उनीहरू कराउन थाले। त्यस कारणले इजरायलको पहिलो राजा चाहिँ हामी देख्छौँ यो पुस्तकबाट सुरुवात भएको छ। इजरायलको पहिलो राजा चाहिँ साउल हो। अनि यो साउल देख्छौँ, अनि साउल चाहिँ हेर्नमा अल्गो थियो, राम्रो थियो अनि ह्यान्डसम थियो। अनि उसबाट जन्मेको छोराको नाम चाहिँ जोनाथन थियो। अनि त्यस कारणले अनि यो दाउद जोनाथन चाहिँ साउलको छोरा हुन्छन् भने दाउद चाहिँ इसाईका छोरा हुन्छन्। अनि इसाईका जम्मा 6-7 जना छोरामध्ये अनि उसका दाजुहरू राम्रो अल्गो राम्रो प्रकारको थियो, विभिन्न पेसामा लागेको। अनि अर्को कुरा हामी साउल राजाकोमा सेवा पनि भएको देख्छौँ। तर दाउदको उसको पेसा चाहिँ के थियो भने भेडी गोठाला चढाउने, भुन्टे भुन्टे गाला रातो रातो भएको, अलिक ठुल्ठुलो फुलीको यस्तो प्रकारको व्यक्ति थियो। तर परमेश्वरले सानो भए तापनि परमेश्वरले दाउदलाई शक्तिशाली रूपमा हामी यहाँ प्रयोग गरेको हामी देख्छौँ। त्यस कारणले दाउद चाहिँ इसाईका कान्छो छोरा थिए भने जोनाथन चाहिँ साउलका छोरा थिए। अनि अर्को कुरा, अनि दाउदले चाहिँ के काम गर्थ्यो थाहा छ? दाउदले तपाईँले 17 अध्यायतिर हेर्नुभयो भने, अनि हेर्नुभयो भने त्यहाँ 17 अध्यायमा राजा माफ गर्नु होला, पलिस्तीहरूको विरुद्धमा, पलिस्तीहरूको बिचमा एउटा ठुलो एउटा व्यक्ति हुन्छ जसको नाम चाहिँ गोल्यात हो। गोल्यात हेर्नमा 3 मिटर अल्गो थियो। उसले उसको भाला मात्रै 7 किलोको अनि 30 किलोको जतिको उसको बाहिरको फलामको कुराहरू लगाउने काम गर्थ्यो।
अनि त्यहाँ त्यति बेला समयमा इजरायलीको एउटा जाति थियो, अर्को चाहिँ पलिस्ती एउटा जाति थियो। अनि पलिस्तीहरूलाई लिड गर्ने एउटा अगुवाको रूपमा त्यो देख्छ एउटा गोल्यात। तपाईँले 17 अध्यायतिर हेर्नुभयो भने त्यस्तो पाउनुहुन्छ। अनि त्यो गोल्यातलाई अनि परमेश्वरले थाहा छ, गोल्यातले जहिले पनि इजरायलले धम्काउने काम गर्थ्यो। त्यस कारणले गर्दाखेरि अनि त्यो धम्काएको कारणले गर्दाखेरि अनि दाउदले सुन्छ। अनि दाउदले के गर्छ त, दाउदले त्यो पलिस्तीहरूको विरुद्धमा त्यो आवाज, पलिस्तीहरूको समूह भएको त्यो व्यक्तिको आवाज सुनेपछि उसले रिस उठ्छ अनि उसँग लडाइँ गर्न तयार हुन्छ। अनि अन्तिममा थाहा छ, अनि त्यति बेला साउल राजाले अनि त्यो व्यक्तिलाई लडाइँ गर्नको लागि जाँदा साउल राजाले उसको हतियारहरू सबैको दिन्छ, तर दाउदलाई उसले त्यो अनुभव भएको हुँदैन, उसले बानी भएको हुँदैन। अनि दाउदले के भन्छ भने खोलाको चार त्यो ढुङ्गा चिल्लो चिल्लो पारेर ल्याउँछ, गोजीमा राख्छ। अनि जब अनि गोल्यातसँग उसको भिडन्त हुन्छ, अनि गोल्यातले थाहा छ त्यो चिल्लो ढुङ्गालाई अनि गुइत्रमा राखेर थाहा छ, अनि गोल्यातको अनि टाउकोमा लाउँछ। अनि त्यति बेला लड्छ। अनि अन्तिम लडाउने मात्र होइन, अनि दाउदले के गर्छ, अनि त्यो गोल्यातको टाउको काटेर त्यहाँ साथमा लिएको पाउँछौँ। भनेको अर्थ चाहिँ कारण के हो भने परमेश्वरले आज ढल तरल र बन्दुकले परमेश्वर लड्नुहुन्न, तर परमेश्वर चाहिँ उहाँको वचनबाट लड्नुहुन्छ। परमेश्वरको आज विजय, परमेश्वरको जनको विजय चाहिँ आज हाम्रो निम्ति लडाइँ चाहिँ परमेश्वरले लड्नुहुन्छ। कहिलेकाहीँ हामी सोच्छौँ म राम्रो पढाइ छु, म राम्रो बलवान छु, मसँग हतियारको कुरा छ, तर परमेश्वरले कहिले पनि उहाँले त्यो विभिन्न हात हतियारबाट लड्नुहुन्न। तर परमेश्वरले आज तपाईँ हामीलाई के भन्छ, उहाँको वचनबाट लड्नुहुन्छ। अनि त्यो वचन चाहिँ दाउदले परमेश्वरलाई विश्वास गरेको थियो, परमेश्वरमा भरोसा गरेको थियो। किनभने दाउद अनि परमेश्वरको एउटा जाति हो। अनि त्यस कारणले हामी देख्छौँ अनि त्यही दाउदले अनि उसको पहिले चाहिँ यहाँ साउलको एउटा हतियारहरू बोक्ने काम पनि गरेको हामी पाउँछौँ। र अर्को कुरा के पाउँछौँ भने तपाईँले यहाँ तलतिर हेर्दै जानुभयो भने हामीले एउटा जिन्दगीमा के हुन्छ, एउटा जिलस भन्ने कुरो चाहिँ एकदम हाम्रो विश्वासीमा मात्र होइन अविश्वासीमा। जब कुनै मानिसको उन्नति र प्रगतिको कुरा भयो भने शैतानले हामीलाई के गर्छ भने शैतानले हामीले त्यो डाहाको आत्मा राखिदिन्छ। अनि डाहाको आत्माको कारणले गर्दाखेरि हाम्रो प्रेमहरू फुट्छ अनि हाम्रो सम्बन्धहरू टुट्छ। म भन्दा ऊ राम्रो, म भन्दा ऊ जान्ने होइन, मेरो एभ्रिथिङ, यो कुराहरू चाहिँ हामी विश्वासी होइन, तर शैतान ससानो कुरा हाम्रो दिमागमा राखिदिन्छ, जसले गर्दाखेरि के हुन्छ, हाम्रो बिचको प्रेम सेलाउँछ, एकताहरू फुट्दै जान्छ। यो चाहिँ अलिक धनी, यो गरिब, यो चाहिँ पढेको, यो नपढेको, त्यो खालको मानसिकता चाहिँ हामी विश्वासी भएर पनि कतिपल्ट त्यो चाहिँ शैतानले हामीले दिमागमा राखिदिन्छ। अनि यसको कारणले गर्दा कतिपल्ट हामी के गर्छौँ, परमेश्वरबाट हो कि यो शैतानबाट, त्यो कुरालाई नबुझेर गएको कारणले गर्दा हामी कतिपल्ट त्यसको हामी के हुन्छौँ, हामी परीक्षामा परेको हुन्छौँ। त्यस कारणले यहाँ तपाईँले अलिकति तलतिर हेर्नुभयो भने दाउद चाहिँ साउल राजा थियो अनि साउलको छोरा जोनाथन थियो। अनि त्यो साउलले चाहिँ के भयो भने जब त्यति बेला लडाइँ भयो, अनि लडाइँ भएपछि हामी कुरा के पाउँछौँ भने त्यहाँ के भन्छ त्यो उनीहरूको प्रश्नहरू चाहिँ, साउलले त हजारौँजना मात्रै मान्छे मार्यो, तर दाउदले चाहिँ लाखौँ लाखौँ मान्छे मार्यो। अनि त्यति बेला थाहा छ, अनि दाउद त्यो साउल चाहिँ अब म त राजा पो त हो, म राजा मान्छेको चाहिँ मेरो सम्मान चाहिँ खालि हजारौँ मात्रै, अनि दाउदको चाहिँ लाखौँ लाखमा। अनि भरे के हुन्छ थाहा छ, अनि त्यति बेला साउल चाहिँ अनि के गर्छ, अनि दाउदप्रति चाहिँ एउटा रिसको आत्मा, डाहको आत्मा हुन्छ। त्यस कारणले गर्दाखेरि अनि दाउदले चाहिँ के हुन्छ, दाउद र साउलको बिचमा के हुन्छ, उनीहरूको बिचमा एउटा ठुलो एउटा दुश्मन हुन्छ। तर दाउदको हुँदैन, तर साउलले चाहिँ अनि दाउदलाई जहिले पनि दुश्मनको रूपमा देखेको हुन्छ, अनि डाह गरेको हुन्छ। तर तपाईँले एउटा कुरा के भन्न चाहन्छु भने आजको यस पाठमा साउलको छोरा जोनाथन थियो, जोनाथनले बाउलाई सपोर्ट गर्नु पर्थ्यो, तर साउलले थाहा छ, के अरे जोनाथनले नि उसको बाउलाई सपोर्ट गरेन। तर छोराले थाहा छ दाउदसँग प्रेममा बस्छ, एक नजिक बस्छ। अनि छोराले भन्छ, बाबा दाउदले त के गल्ती गरेर तपाईँले दुश्मन गर्नुहुन्छ, दाउद के गरेर तपाईँ दुश्मन गर्नुहुन्छ? आज हामी लाग्छौँ होला बाउले है मेरो जन्म दिने बाउ हो, बाउतिर म लाग्नुपर्छ, मेरो जन्म दिने आमा हो, आमातिर लाग्नुपर्छ मेरो, तर त्यो होइन। तर परमेश्वरले त थाहा छ जोनाथनको कति उहाँको उसको मन, उसको विचार, उसको भनाइ कति राम्रो कुरा छ। उसले भन्छ हामी कतिवटा नयाँ नियममा पढ्यौँ, जसले तपाईँको केही बिगारेको छैन उसको विरुद्धमा किन आवाज उठाउनुहुन्छ? आज यही कुरा अनि थाहा छ जोनाथनले अनि आफ्नो बाउले यो कुरा सम्झाउँछ। अनि जोनाथनले यति साह्रो प्रेम गर्छ कि, अनि जोनाथनले यति साह्रो उसको बिचमा प्रेम गर्छ कि थाहा छ। अनि प्रेम भनेको के हो? दिनु हो। किन प्रेमको अर्थ अरूले उत्तम कुरो रोजिदिनु। सायद तपाईँले बर्थडे होला, क्रिसमसमा होला, कुनै कुरा कहिले यति मेरो बर्थडे छ होइन, तर प्रेम गर्ने मान्छेले नि आज मोलमोलाई गर्दैन, प्रेम गर्ने मान्छेले नि कालो सेतोको भेदभाव राख्दैन।
अनि प्रेम गर्ने मान्छेले धनी र गरिबको भेदभाव राख्दैन। प्रेम गर्ने एउटा व्यक्तिले निस्वार्थ प्रकारले दिन्छ। अनि प्रेमको शाब्दिक अर्थ चाहिँ के हो? दिनु हो। तपाईँलाई थाहा छ कसरी यहाँ देख्छौँ नि। अनि थाहा छ जब जोनाथनले अनि दाउदले प्रेम गरे थाहा छ नि, मुखले मात्र होइन, तर दाउद थाहा छ। अनि जोनाथन चाहिँ राजकीय घरानाको मान्छे, राजकुमार हो। अनि जोनाथनले के गर्छ, आफ्नो त्यो लबेदा उठा त्यो निकालेर दाउदलाई लगाइदिने काम गर्छ। उसको तरवार अनि दाउदले दिने काम गर्छ, सबै कुरा दिने काम। त्यस कारणले प्रेम भनेको दिनु हो, प्रेम भनेको लिनु होइन तर दिनु हो। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई पनि परमेश्वरले यूहन्ना 3:16 पदमा देख्छौँ, परमेश्वरले किनभने संसारलाई यस्तो प्रेम गर्नुभयो अनि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, अनि जसले उहाँलाई विश्वास गर्छ त्यो नष्ट हुँदैन, तर त्यसले चाहिँ पाउँछ, अनन्त जीवन पाउँछ। त्यसकारण प्रेमको यसको उत्तर चाहिँ के रहेछ त? दिनु हो। त्यसकारण अनि दिनु भनेपछि प्रेम चाहिँ एउटा दिनु हो। आज तपाईँको श्रीमानले तपाईँले श्रीमतीले कति माया गरेको छ त्यो एउटा दिनु हो। श्रीमतीले तपाईँको श्रीमानले कति एउटा सम्मान इज्जत गरेको छ त्यो पनि दिएको हुन्छ। तर कहिलेकाहीँ हामी भन्छौँ मेरो श्रीमती यस्तो भयो, मेरो श्रीमान उस्तो भयो, तर त्यो होइन। परमेश्वर तपाईँले जे दिनुभएको छ त्यो उत्तम दिनुभएको छ। तर यो मात्रै एउटा कमजोरी चाहिँ यो हो कि हामी उसको मनका भावना र विचारहरू बुझ्न सक्दैनौँ। आज कति उसको विश्वासको कुरा गर्न सक्दैन। हामीमा अनगिन्ती शैतानले जहिले पनि के गर्छ, शङ्का ल्याउन सक्छ। अनि शङ्काबाट के हुन्छ, काम हुँदैन। अनि जहिले पनि के हुन्छ, शङ्काले मान्छेमा एउटा ठुलो डरलाग्दो एउटा कुरा, एउटा झगडाको कुरा ल्याउँछ। तर यहाँ हामी देख्छौँ दाउद र जोनाथनको बिचको शङ्का थिएन। अनि दाउदले कहिले पनि भनेन मेरो मलाई दुश्मन उसको बाउले सोचे, साउलले सोचेछ, तर उसको छोराले मलाई किन मेरो यति साह्रो मलाई प्रेम गर्यो। उसले दुश्मन गरेन, उसले त्यो शङ्का गरेन, तर उसले विश्वास थियो। किनभने थाहा छ उसले के गरेको थियो थाहा छ, उसले करार बाँधेको थियो। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने यहाँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ अनि जसले दिन्छ नि, दिने कुरामा नि जसले विश्वास गर्छ अनि विश्वास गर्ने पाउने मान्छेले उत्तम कुरा पाउँछ। त्यसै कारण परमेश्वरले यो संसारमा आफ्नो एकलौटे पुत्र प्रभु येशूलाई पठाउनु भयो अनि यो संसारलाई दिनुभयो। अनि सबैभन्दा महँगो कुरा चाहिँ आज मूल्यवान चिज चाहिँ प्रभु येशू तपाईँ र मेरो निम्ति आउनुभयो, उहाँले दिनुभयो। आज हाम्रो सट्टामा उहाँ क्रुसमा टाँगिनु भयो, अब पापीको एउटा मित्र बन्नुभयो। तर प्रभु येशू संसारमा परमेश्वरले हामीलाई सजाय दिन पठाउनु भएन, दिनु भएन, तर तपाईँ र मलाई त्यो अनन्त जीवन दिन प्रभु येशू संसारमा परमेश्वर पिताले दिनुभयो। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो कुरा छ मेरो प्रियजनहरू, आज हामी कसैले प्रेम गर्छौँ नि, प्रेम गर्ने मान्छेले कहिले पनि कुरा काट्दैन, प्रेम गर्ने मान्छेले कहिले पनि विद्रोह गर्दैन, अनि प्रेम गर्ने मान्छेले कहिले पनि गनगन गर्दैन, अनि प्रेम गर्ने मान्छेले कहिले शङ्का पनि गर्दैन। तर प्रेम गर्ने मान्छेले चाहिँ निस्वार्थ आज विश्वास गरेको छ। त्यस कारणले यो प्रकारको विश्वास चाहिँ आज जोनाथन र दाउदको जीवनमा थियो। दाउदलाई शङ्कै भएन। आज उसको बाबुले त दाउदलाई मार्न खोजिरहेको छ। तपाईँ अर्को कुरा हेर्नुभयो भने यहाँ तपाईँले यसको अलिक यो घटनाबाट तपाईँ हेर्दै जानुहोस्, यो पुस्तक पढ्दै जानुहोस्। दाउदलाई साउलले मार्नको लागि उसको भाला दायाँ र बायाँ चलाउँछ, भित्तैमै रोपेर मार्छु भन्छ। तर थाहा छ दाउद बार बार बाँचेको हुन्छ, अनि गिन्ती पटक रोपेको तयार पारेको हुन्छ है। तर पनि परमेश्वरले दाउदले मर्न दिनुहुन्न, किनभने दाउदको साथमा परमेश्वर हुनुहुन्थ्यो। अनि दाउद अनि साउलको भालामा रोपिन पुग्दैन, किनभने त्यो परमेश्वरले आज उहाँमा विश्वास गर्नेलाई उहाँले के गर्नुहुन्छ, आज रोगबाट उहाँले बचाउनुहुन्छ, लडाइँबाट बचाउनुहुन्छ। अनि साउलको त्यो भालाले मात्र, तिखो भालाले मात्र होइन, तर परमेश्वरले हरेक प्रकारको कठिन डरलाग्दो कुराबाट पनि परमेश्वरले त्यो व्यक्तिले बचाउनुहुन्छ, जसले दाउदले बचाउनु भयो। आज तपाईँ र मेरो जीवनमा पनि प्रभुको जनहरू हाम्रो जीवन एउटा सङ्घर्षको मैदानमा हामी छौँ। हाम्रो जीवनमा पारिवारिकमा तनाव आउन सक्छ, हाम्रो जीवनमा के आर्थिक कुरामा घटी कमी हुन सक्छ, हाम्रो जीवनमा कति साथीसँगको कुरामा फुट हुन सक्छ। तर पनि तपाईँलाई थाहा छ परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह अनि परमेश्वरको साथ हाम्रो जीवनमा कहिले पनि अभाव र एक्लो हुनु पर्दैन। आमेन। किनभने परमेश्वर नै हाम्रो साथमा हुनुहुन्छ। त्यस कारणले मैले भन्न चाहेको कुरा चाहिँ के भने यहाँ जोनाथनको बिचमा यहाँ के भन्छ, यहाँ देख्छौँ दाउदले जब साउलसँग गरेपछि जोनाथनसँग नै जाने दिएन, किन दाउदले चाहिँ लडाइँ राम्रो लडेको थियो नि त। अनि दाउदले राम्रो लडाइँ लडेको थियो, पलिस्तीको विरुद्धमा राम्रो काम गरेको थियो। अनि यसै कारणले जोनाथन आज साउलको छोरा जोनाथन एउटा राजकुमार थाहा छ, जोनाथनले दाउदलाई उसको घरमा जान पठाएन। दाउद एउटा भेडी गोठाला थियो, तर जोनाथनले थाहा छ दाउदलाई त्यही सिंहासनमा राखेको हामी पाउँछौँ। त्यसकारण आज हामी कहिले के भन्छौँ होला, हामी जीवनसाथी रोज्ने क्षेत्रमा, साथीसँगी रोज्ने क्षेत्रमा, सेवाको क्षेत्रमा, ए तेरो लेभल मिलेन बाउ बोला है होइन, त्यसो भन्नु होला। तर परमेश्वरले थाहा छ नमेलका त्यो अमेलको कुरालाई परमेश्वर यति मिठा प्रकारले उहाँले मेल गराउनुहुन्छ। आमेन। त्यसकारण आज हामी बाउ बोलाउनु पर्दैन, आमा बोलाउनु पर्दैन, आज साथी कुनै पनि बोलाउनु पर्दैन, तर परमेश्वरले र अमेल र बेमेलका कुराले परमेश्वर के भन्छ मिलाउनुहुन्छ। किन त्यस कारणले गर्दाखेरि आज दाउदको उसको पृष्ठभूमि एउटा भेडी गोठाला थियो, तर परमेश्वरले थाहा छ। अनि अर्को दाउदको उसको दुश्मन चाहिँ एउटा साउल थियो। अनि तर दाउदको निम्ति किन साउलले दुश्मन राखेको थियो नि, तर त्यो दुश्मनको कुराले थाहा छ। अनि जोनाथनले के भन्छ, त्यो इङ्ग्लिसमा भन्छ रेकन्सिलिएसन। रिकन्सिलिएसन के हो? उनीहरू मिलाप गराएको देख्छौँ, थाहा छ। वा भेडी चराउने एउटा दाउदलाई आज राज सिंहासनमा राखेको हामी पाउँछौँ। कारण किनभने दाउद विश्वासमा दह्रो थिए, धार्मिकता थिए। राजा दाउदले, तपाईँले भजन संहिताको पुस्तक हर पल तपाईँ पढ्नुहोस्, राजा दाउदले लेखेको एउटा पुस्तक हो। दाउदले कहिले पनि उसको राजदरबारमा पैसामा राज एउटा सिंहासन त्यो सिरपेचमा उसले घमण्ड गरेनन्। अनि हर पल जब समस्या भयो, अभाव भयो, लडाइँ भयो, हर पल प्रभुसँग समय बिताएका पाउँछौँ, प्रभुलाई पुकार गरेको पाउँछौँ। अनि परमेश्वरलाई त झन् थाहा छ मेरो असल गोठालो, सायद हुनसक्छ दाउद आफै पनि गोठालो थियो। त्यस कारणले अनि असल गोठालोले के काम गर्छ भने भेडाहरूको लागि आफ्नो जीवन अनि बलिदान दिन्छ है। भेडाले बचाउनको लागि, खुवाउनको लागि, हरेक कुराको लागि गर्न त्यो तयार हुन्छ। मैले एउटा सानो क्लासमा मैले पहिले पनि भनेको थिएँ, पढेको थिएँ, एउटा कालु भन्ने एउटा गोठालो थियो। अनि गोठालोले जहिले पनि उसले के अरे लौ मेरो भेडा बाख्राले बाघले खायो भनेर कराउँथ्यो। उसको मन सायद के थियो भने त्यो छिमेक त्यो उसको भेडा चरेको ठाउँमा खेती किसान गर्ने मान्छेहरू थिए। अनि हतार हतार त्यो कालु भन्ने एउटा मान्छेको आवाज सुनेर आउँदा त्यो छुटकाराको लागि त्यो हेल्प गर्न आउँदाखेरि ऊ चाहिँ रुखको हाँगामा बसेर खित्का छोडी छोडी हाँस्दथ्यो, किनभने उनीहरूलाई दुःख दिएको कारणले गर्दाखेरि। तर आज हाम्रो परमेश्वर आज त्यो कालु जस्तो एउटा गोठालो होइन। हाम्रो परमेश्वर चाहिँ आज हामीले पल पल मेरो छोरालाई, मेरो छोरीलाई, मेरो दासलाई, मेरो प्रभु मण्डलीलाई र म उहाँले के गर्नुहुन्छ, परमेश्वरले म माया गर्छु, वास्ता गर्छु भने परमेश्वर हर प्रकार के हुन्छ, उहाँ तयार हुनुहुन्छ। हामी सोध्छौँ म एक्लो छु, म कमजोर छु, ममा केही कुरा छैन। तर तपाईँलाई थाहा छ एउटा कुरा, परमेश्वरले नि भएको कुरालाई होइन, तर परमेश्वरले हामीलाई उहाँको को हुनुहुन्छ र चिन्न र चिनाउनको लागि, गवाईको लागि, उहाँको त्यो गवाईबाट प्रभुको महिमाको लागि थाहा छ परमेश्वरले कहिलेकाहीँ हामीलाई रित्तोबाट परमेश्वरले हामीले उठाउन चाहनुहुन्छ। त्यसकारण हामी निराश बन्नु हुँदैन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यसकारण यहाँ हामी देख्छौँ आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने दाउद एउटा आफै गोठालो भएको कारणले गर्दाखेरि आज ऊ बस्न अयोग्य थियो राजपरिवारमा, तर परमेश्वरले त्यो राजकीय एउटा सिंहासनमा पुर्याउनु भयो। कारण कसबाट? आज जोनाथनबाट। त्यसकारण आज तपाईँ र म परमेश्वरले, तपाईँलाई थाहा छ हामी पहिलो कोरिन्थी 2:9 मा होला होइन, आँखाले नदेखेका अनि कानले नसुनेका र मनले नसोचेका यस्तैहरूको लागि अनि परमेश्वर के गर्नुहुन्छ, उहाँ त्यो उपहार दिनलाई तयार हुनुहुन्छ। आमेन। अनि हामी संसारमा हामी विश्वासले भन्छन् हाम्रो क्रिस्चियनहरू कस्तो उनीहरू उनीहरूको परमेश्वर देखेकै हुँदैन, तर पनि आँखा चिम्लेर मजा गरी प्रार्थना गर्छ, मण्डलीमा जान्छ, उनीहरूको परमेश्वरको उसको मूर्ति पनि बनाउँदैन। तर किनभने हाम्रो परमेश्वर अदृश्य एउटा परमेश्वर हुनुहुन्छ। आमेन। सायद हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ भनेको भए सायद हामी विश्वासमा आउनु थिएनौँ। हाम्रो परमेश्वर एउटा अदृश्यको एउटा परमेश्वर हुनुहुन्छ, जसले त्यही भएर अघिको मैले वचन भने जस्तै कानले नसुनेका, आँखाले नदेखेका र मनले नसोचेका यस्तैहरूको लागि परमेश्वरले आज त्यो मानिसहरूको लागि भनेको उत्तम कुरा उहाँ दिनलाई उहाँ तयार हुनुहुन्छ। आमेन। आज राजा दाउदले सोचेको थिएन होला म आज राजकीय घरानामा हुन्छु भनेर, म एउटा त्यो स्थानमा पुग्छु भनेर। तर थाहा छ त्यहाँ जब उसको काम, उसको विश्वास र ले एउटा ठुलो काम भएको देख्छौँ, अनि तब के देख्छौँ, जोनाथनले आफ्नै राज सिंहासनमा राखे। त्यसकारण प्रभुसँग हामी प्रार्थना गरौँ, प्रभु म प्रार्थना गर्छु। तपाईँलाई थाहा छ आज अब्राहमलाई आज इराकको देशबाट त्यो ग्रामीण क्षेत्रबाट परमेश्वरले प्रतिज्ञा गरेको देशमा उहाँले डोर्याउँदै लानुभयो है, पर लानु। आज तपाईँ र मलाई पनि हिजो हाम्रो गाउँ बस्तीमा थियो होला, परमेश्वरले कहाँ लानुभयो? हिजो हाम्रो यस्तो एउटा हाम्रो नाजुक अवस्थाले खानपानको कुराहरूमा, तर परमेश्वरले हामीले कहाँ राख्नुभयो? अनि त्यही भएर हामी कतिपय अझै पनि गनगन गर्छौँ, तर हामी जे पाएको छ त्यसको लागि प्रभुलाई भनौँ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई यो अवस्था ल्याउनु भयो, हर कुरामा धन्यवाद दिने। त्यस कारणले गर्दाखेरि आज दाउदले आफ्नो उसको पृष्ठभूमिबाट परमेश्वरले के गर्नुभयो, उहाँले परिवर्तन गरेको हामी पाउँदछौँ। त्यस कारण किनभने उहाँको विश्वास, परमेश्वरप्रतिको धन्यवादीको जीवन र उसको परमेश्वरको इमान्दारीको कामको कारणले गर्दा के गर्नुभयो, परमेश्वरले अनि दाउदलाई जोनाथनसँग प्रेम गरेर अर्को स्थानमा पुर्याएको देख्छौँ।
र अर्को कुरा, जब जोनाथनले त्यो साथमा राखेर अनि आफूसँग राखेर अनि प्रेम गर्न लागे। अनि अर्को कुरा तपाईँलाई थाहा छ, पहिलो यूहन्ना 4:19 पदमा के भन्छ भने, यदि आफूले देखेको भाइ र दाइले प्रेम गर्दैन भने नदेखेको परमेश्वरले कसरी प्रेम गर्न सक्छ? त्यसकारण आज हामी आफ्नो दाइलाई, आफ्नो अगुवा होस्, आफ्नो विश्वासी होस्, आफ्नो नानीहरू होस्, आफ्नो छिमेकीले जब हामीले प्रेम गर्दैन भने नदेखेको परमेश्वरलाई हामी कसरी प्रेम गर्न सक्छौँ? त्यस कारणले तपाईँ पहिलो, दोस्रो, तेस्रो यूहन्नाको पुस्तक पढ्नुहोस्, यति मिठास छ नि प्रेमको बारेमा। तर हाम्रो परमेश्वरको, हाम्रो प्रेम चाहिँ परमेश्वरको प्रेम हो। अनि परमेश्वरको प्रेमले थाहा छ कहिले पनि दायाँ बायाँ पुर्याउँदैन। अनि परमेश्वरको प्रेमले चाहिँ तपाईँ र मलाई आज ऊर्जा मिल्छ, शक्ति मिल्छ, आशिष मिल्छ, उन्नति मिल्छ। त्यस कारणले गर्दाखेरि आज यो आशिष, यो प्रेम आज जोनाथनले के पाएको थियो अनि दाउदलाई दिएको थियो। अनि जोनाथनले के भन्छ भने आफूलाई जस्तै प्रेम गर्छन्, आफूलाई जस्तै प्रेम गर्छन् है। अनि त्यस कारणले गर्दाखेरि आज प्रेम गर्ने मान्छेले विवादका कुराहरू गर्दैन। प्रेम गर्ने एउटा मान्छेले कहिले पनि तुच्छ ठान्दैन, तर प्रेम गर्ने मान्छेले आफूलाई जस्तै प्रेम गर्छ। यसै कारणले जोनाथनले दाउदले आफूलाई जस्तै प्रेम गर्यो। आमेन। त्यसकारण तपाईँले साथीलाई भन्यो भन, साथी भन्नुहोस्, म तपाईँलाई म जस्तै म तपाईँलाई प्रेम गर्छु भन्नु। जोनाथनले जस्तै म तपाईँलाई प्रेम गर्छु भन्नुहोस् है। ल, त्यस कारणले गर्दाखेरि यहाँ हामी देख्छौँ अनि जोनाथनले अनि दाउदले नै आफूलाई जस्तै अनि प्रेम गरेका हामी पाउँदछौँ। आमेन। अब अर्को कुरा हेरौँ। अनि त्यसरी साउलले दाउदलाई आफूसँग राखेर बुबाको घर फर्केर जान दिएनन्। अनि उसले के गरे थाहा छ भने दाउदलाई उसको बाउको नाम यिशै थियो, उसको काम भेडमा त्यो एउटा भेड गोठालो थियो, तर जान दिएनन्, तर उसले आफ्नो घरमा राखेको हामी पाउँछौँ। अनि अर्को कुरा हामी देख्छौँ पहिलो तिमोथी अर्को पहिलो साल 18:3 जोनाथनले दाउदले आफूले झैँ प्रेम गरेको हुनाले जोनाथनसँग एउटा करार बाँधे। करार भनेको के हो? सम्झौता पत्र। अस्ति हामीले नयाँ नयाँको पुस्तक पढ्यौँ होइन, सम्झौता भनेको दुईटा मानिसको बिचको एउटा सम्झौता। जस्तै उदाहरणको लागि हामी नेपालबाट कुवेतमा आएका छौँ अनि हामीले के छ, कम्पनीले एउटा करार बाँधेको छ, सम्झौता। तँलाई म कम्पनी के भन्छ, म तँलाई 8 घन्टा दिन्छु अनि 8 घन्टाको यति तलब, अनि फेरि ओभर टाइम भने यति तलब, 2 वर्षको छ, तपाईँ भिसा छ, सबै कुरा त्यो करारमा लेखेको हुन्छ। अनि त्यो कुरा करार पहिले एम्बेसीले हेर्छ, अन्त त्यो श्रम सम्झौताले प्रति हेर्छ, अनि त्यो अनुसार के गर्छ थाहा छ, अनि हामी करारमै आउँछौँ। अनि यो हाम्रो यहाँ चाहिँ देख्छौँ। अनि दाउदले पनि थाहा छ, दाउदले पनि नि अनि जोनाथनको बिचमा एउटा करार बाँधेको छ। आज तपाईँ र मैले पनि परमेश्वर हामीलाई करार बाँध्नु भएको छ। उहाँको करार चाहिँ के हो भने परमेश्वरमा विश्वास गऱ्यौँ। अनि आज परमेश्वरको वचनमा के रहेछ, सबैभन्दा पहिला आज्ञा चाहिँ परमेश्वरलाई के गर, सारा हृदयले अनि सारा प्राणले अनि सारा शक्तिले के गर, आफूलाई जस्तै के गर, होइन, आफ्नो हृदयबाट परमेश्वरले प्रेम गर, होइन, प्रेम गर सारा हृदयले अनि सारा शक्ति अनि सारा प्राणले परमेश्वरले प्रेम गर। अनि दोस्रो प्रेम चाहिँ के हो, अनि आफ्नो छिमेकीलाई अनि आफूलाई जस्तै प्रेम गर। अनि जोनाथनले दाउदलाई आफूलाई जस्तै अनि प्रेम गरेको देख्छौँ। अनि उनीहरूको बिचमा एउटा करार थियो, कहिले पनि नटुट्ने करार। आज धेरै पटकको घर व्यवहार टुट्छ। तपाईँले अमेरिकाको पनि हेर्नुभयो, हामी छोरीहरू अमेरिकामा पढेको केटोले दिन मनपर्छ, छोराहरू पनि अमेरिका, युरोपमा, लन्डनमा भएको एउटा केटालाई छोरी दिनु मनपर्छ, ज्वाइँ बनाउनु मनपर्छ, अनि बुहारी बनाउनु मनपर्छ। तर म चाहिँ के भन्न चाहन्छु भने बाइबलमा लेखिएको छ, बाहिरी सुन्दरता होइन, बाहिरी कुरा सुन्दरता एउटा भ्रमात्मक हुन्छ, त्यो क्षणिक हुन्छ। तर जबसम्म त्यो चाहिँ तपाईँ र हामी विश्वासीले चाहिँ आत्मिक सुन्दरताले भरिपूर्ण भएको, आत्मिक सुन्दरताले भरिपूर्ण भएको व्यक्ति त्यो छोरा हो, त्यो छोरी हो जसले प्रभुलाई विश्वास गर्छ, जसले प्रभुको वचनलाई पालन गर्छ, जसले प्रभुको डरमा आफ्नो जीवन जिउँछ। अनि त्यो व्यक्तिले थाहा छ अनि आफूले जस्तै आफ्नो श्रीमतीलाई प्रेम गर्छ, अनि आफूले जस्तै आफ्नो श्रीमानलाई पनि प्रेम गर्छ। तर आज त्यो प्रेमको अभावको कारणले गर्दाखेरि थाहा छ आज यस्तो राम्रो परिवार उनीहरूको बिचमा डिभोर्स हुन्छ, छुट्छ, नानीहरूको बिजोग हुन्छ। अनि अस्ति हाम्रो नेपालमा अर्को एउटा घटना घटेको देख्छौँ। अनि के अरे व्यक्तिले भन्यो, मेरो श्रीमानबाट मलाई बार बार टर्चर भयो, मलाई बुझ्ने कोसिस गरेन, शङ्काको आँखा हेरिरह्यो, अनि मैले बाध्य भएर म बाँचेँ भए मर्नु सम्झेँ। अनि म फेरि मरेपछि फेरि नानीहरू पनि फेरि उसको बाउले उसको यस्तो गर्छ भनेर बच्चाहरूलाई पनि पोइजन खुवाएँ। अनि यो हालतमा भयो, नानीहरू तुरुन्तै मरे, तर म मर्न सकिनँ, यस्तो भयो। हामी श्रीमानहरू धेरैपल्ट आफ्नो श्रीमतीप्रति उसको मनका कुराहरू, उसको विचारको कुरा, उसको भावनाको कुरा नबुझेको कारणले गर्दाखेरि कति थाहा छ त्यो चाहिँ के हो अनि प्रेम हो। आज श्रीमतीले तपाईँलाई राम्रो सुन्दर घर मात्र तर चाहँदैन, राम्रो लुगा किन्दै सुन किन्दै भन्दैन, तर तपाईँको श्रीमतीले श्रीमानले थाहा छ मलाई माया गरोस्, इज्जत गरोस्, मलाई सुरक्षा दियोस् भन्ने चाहन्छ। तर हामी श्रीमानहरू कतिपल्ट थाहा छ हामी संसारको यो हावापानीको कारणले गर्दाखेरि श्रीमतीलाई एकदम हामी एउटा गलत प्रकारको सोचिहाल्छौँ, शङ्का गरेर हामी चाहिँ कतिपल्ट अनि म चाहिँ यस्तो मान्छे हो, ऊ चाहिँ यस्तो तल होइन। परमेश्वरले उत्पत्तिको पुस्तकबाट नै मानिस एक्लो रहन सक्दैन भनेर परमेश्वरले आदमलाई के गर्नुभयो, एउटा सुन्दर जीवन साथी जुटाउनु भयो नि। अनि एक जब एक भयो अनि परमेश्वर के भन्छ देख्छौँ, कसैले नछुटाओस्। अनि श्रीमतीहरूले पनि तपाईँ आफ्नो श्रीमतीलाई सम्मान गर्नुहोस्, श्रीमानले तपाईँ इज्जत गर्न सिक्नुहोस्। जब तपाईँ श्रीमानबाट तपाईँ इज्जत गर्नुहुन्न भने नि अनि श्रीमतीले तपाईँको भावनाहरू बुझ्दैन। अनि जब तपाईँ श्रीमानले तपाईँ श्रीमानको भावनाहरू बुझ्नुहुन्छ, सम्मानका कुराहरू बुझ्नुहुन्छ, हरेक कुरा, अनि मात्र के हुन्छ थाहा छ? आज त यहाँ चाहिँ मिठो आज मक्खन ल जस्तै तपाईँ बोल्नु त मक्खन मलाई म खाँदिनँ, मक्खन भनेको घिउ है बोल्नुहुन्छ, तर श्रीमानसँग चाहिँ एकदमै के अरे त्यो कति बम नै फुट्छ जस्तै त्यो आज गऱ्यो भने के हुन्छ? भएन। त्यो चाहिँ एउटा ढोगी जस्तै त्यो बाइबल भन्छ नि, बाहिर भएको त्यो ढोगीहरू जस्तै भयो, शास्त्री र फरिसी जस्तै भयो। कतिवटा हाम्रो मुखको कारणले गर्दाखेरि हाम्रो परिवारमा दरकार त्यो आउँछ, समस्या आउँछ। अनि त्यही भएर मैले पनि सानो स्कुल पढाएको थिएँ, झगडाको ओखती चाहिँ के हो? 3 थोपा पानी। उसको छिमेकीले सिकाएको थियो। जहिले पनि उसको बुढोले कराउँथ्यो मात्र, तर उसको छिमेकीले उसले साह्रो वाक्य भएन, उसले सिकायो मसँग झगडाको ओखती छ के छ? 3 थोपा पानी। अनि उसले जब तिम्रो बुढो कराउँछ त्यति तिम्रो मुखमा पानी 3 थोपा लगाइहाल है, कराएर छ तर नबोला, फेरि त्यो पानी ननिला पनि है, थाहा छ। अनि त्यहाँबाट उसले त्यो सूत्र अप्नायो। अनि त्यहाँदेखि चाहिँ उसको श्रीमतीलाई कराउँछ, श्रीमती के भन्दैन क्या। अनि अन्तिममा थाहा छ, अनि त्यो श्रीमानले भन्न थाल्यो, श्रीमती ज्यू मेरो रानी तपाईँ हुनुहुन्छ है, म पो गल्ती रहेछ। अनि अन्तिममा थाहा छ उसले त्यो श्रीमानले आफूले आफूलाई आत्मग्लानि सोचेर गन्छ, उसले सरी भनेर श्रीमतीले फेरि यति धेरै माया र सम्मान गर्छ। त्यसका कतिवटा श्रीमतीहरूले मुख बन्द पनि गर्नुपर्छ है, गर्नुपर्छ। कति उहाँको त्यो दुईवटा आगो आगो बन्यो भने के हुन्छ, त्यहाँ ठुलो सम्म हुन्छ। अनि कति श्रीमानहरूले पनि श्रीमतीको कुरा बुझ्नुपर्छ। अनि श्रीमान र श्रीमती भनेको एक रथको के हुन्, दुई पाङ्रा हुन्। आज एउटा पाङ्रामा धेरै ओभर भयो भने के हुन्छ, पङ्चर हुने सम्भावना हुन्छ, फुट्छ। अनि फुटेपछि त्यो पङ्चर हुन्छ, त्यो अगाडि बढ्न सक्दैन। अनि श्रीमती पनि त्यस्तै हो। त्यस कारणले गर्दाखेरि आज हामी यहाँ भनेको छ, यहाँ दाउदलाई अनि जोनाथन त्यही भएर आफूले जस्तै प्रेम गरे होइन। जब हामी यो घाउलाई भने यसले एकदम हामी के गर्छौँ, सुरक्षा। मैले आज कतिपल्ट हामीले बोलेका मान्छेको जीवनमा खुकुरी बन्दुक कुनै पनि एउटा हतियारले प्रयोग गरेको चोट चाहिँ एकैछिनले निको हुन्छ, तर मानिसको मुखबाट निस्केको प्रत्येक बोलीले थाहा छ गहिरो चोट पुग्छ। अनि हामी एकदम कति कुरामा थाहा छ निको हुनलाई हामी के भन्छौँ, बदला लिन चाहन्छौँ। त्यही भएर हामी के गर्छौँ, अनि हामी उसले पनि त्यो मलाई यस्तो चोट दियो मैले क्षमा दिँदिनँ, यसले पनि सजाय भोग्नै पर्छ। अनि त्यो जब चाहिँ हामी त्यो क्षमा नदिने कुरा हुन्छ नि, अनि हाम्रो जीवन चाहिँ एकदम के हुन्छ, जहिले पनि त्यो शान्ति हुँदैन। खाना खायो भोजनमा त्यो स्वाद हुँदैन, माया गर्छु भन्छ खोइ त्यो मायामा कुनै आवाज देखिँदैन, पैसाको कमाइ खोइ पैसाको कुनै मूल्य थाहा हुँदैन, मण्डली छ सङ्गति सबै कुरा चाहिँ के हुन्छ, आज कुनै रस र कुनै एउटा बास्ना बिनाको फुल, रस बिनाको जस्तो एउटा त्यो मिठाई, अनि कुनै एउटा नुन बिनाको एउटा भोजन जस्तै, अनि हाम्रो जीवन पनि त्यस्तै भइरहेको हुन्छ। त्यस कारणले मेरो प्रियजनहरू, आज हामी यहाँ दाउद र अनि जोनाथनबाट सिक्नुपर्ने कुरा चाहिँ यो हो कि आज उनीहरूको बिचमा एउटा करार थियो। त्यो करारले चाहिँ के छ, उनीहरूको बिचमा कहिले पनि शङ्का नगर्ने, कहिले पनि उनीहरू नछुट्ने। आज परमेश्वरले पनि तपाईँले मलाई एउटा करार बाँध्नु भएको छ होइन। त्यो करार चाहिँ यो हो कि आज तपाईँ र मैले जब उहाँसँग विश्वास गर्छौँ, उहाँलाई आदर गर्छौँ, आज्ञाकारी हुन्छ, परमेश्वरले हामीलाई आशिष तुल्याउनुहुन्छ। अनि अर्को कुरा तपाईँलाई थाहा छ, तपाईँ यो पुस्तक डल्लै तपाईँ पढ्नुहोस्, यहाँ चाहिँ के छ भने परमेश्वरले प्रेम गर्नेलाई उहाँले आशिषै आशिष दिने, तर जसले परमेश्वरले प्रेम गर्दैन भने नि त्यो मान्छे चाहिँ सजाय भन्ने कुरा यो पनि लेखेको छ यो पुस्तकमा। तपाईँ राम्रो गरी यो पुस्तक पढ्नुहोस्। त्यस कारणले आज दाउद, यसै कारणले जोनाथनले अनि उसको बाउले भन्छ, बाबा दाउदले के त गरेछ, तपाईँ किन उसको विरुद्ध तपाईँ बोल्नुहुन्छ, किन लडाइँ गर्नुहुन्छ? अनि अनगिन्ती अनि दाउदले मार्नको लागि उसले भालहरू चढाउँछ। तर पनि थाहा छ त्यो उसको नियत कस्तो छ थाहा पाउनको लागि अनि तपाईँ तलतिर घटाएर भने म गएर एउटा ढुङ्गा हान्छु, त्यहाँ हान्दाखेरि मसँग एउटा कमारो पनि लान्छु, त्यो तिर लाउँछु। जब त्यो तिर बटुले यता लिए भन्यो भने म यसको अर्थ हुन्छ कि मेरो बाउ चाहिँ रिसाएको छैन, तँलाई मार्न चाहँदैन। तर जब म त्यो तिर चाहिँ पल्लोतिर जान्छ भन्छ भने त्यतिले मेरो बाउ रिसाएको रहेछ, त्यही भएर मेरो बाउको छेउमा नआउनु भनेर पहिले दाउद र जोनाथनको बिचमा यहाँ एउटा भएको हुन्छ है। अनि उनीहरूले मात्रै थाहा हुन्छ।
अनि जब अनि अन्त्यमा यो खालको एउटा खेल खेल्दाखेरि पनि अन्तिम त्यो खेलबाट के हुन्छ त, अनि साउलले बारम्बार अनि दाउदले मार्ने इच्छा गर्छ। तर साउलको छोरा अनि जोनाथनले के गर्छ, दाउदलाई बाउले मार्ने षड्यन्त्रबाट बचाउनको लागि अनगिन्ती आफ्नो जीवन पनि त्यो कुर्बान अथवा बलिदानबाट जीवन दिएको हुन्छ। अनि त्यही भएर अनि प्रेम भनेको चाहिँ के हो त, एउटा दिनु हो। प्रेम भनेको चाहिँ के हो? दिनु हो। आज परमेश्वरले तपाईँ र मलाई हामी पनि दुई दिन अझ हामी सबै हामी ठुलो छौँ, सानो बच्चा छैन, सानो बच्चा सानो नानीहरू मात्रै छौँ। अब हामीसँग नानीहरू छ, बाउ बाजे बन्न लाग्यौँ, बानो यत्रो सेवा गर्न सक्यौँ, लगिसक्यौँ, तर पनि हामी परमेश्वरको वचनको अभावको कारणले गर्दाखेरि अनि कतिपल्ट हाम्रो जीवनमा यस प्रकारका गल्तीहरू, यस्तो प्रकारका एउटा घमण्डहरू, यस प्रकारको कुराहरू हुन्छन्, जसले गर्दाखेरि हाम्रो जीवन के हुन्छ, एउटा यस्तो खालको एउटा पीडा हुन्छ। त्यस कारणले आज तपाईँ र म हामी दाउद र जोनाथनको जीवनबाट बुझ्नुपर्ने कुरा के छ भने, आज हामी उहाँसँग एउटा करार बाँधेको थियो, त्यो एकले अर्काले कहिले पनि धोका नदिने। त्यस कारणले म के भन्न चाहन्छु भने, त्यो चाहिँ के थियो भने परमेश्वरमा विश्वास र प्रेम गर्ने व्यक्तिले कहिले पनि धोका दिँदैन। त्यस कारण यहाँ 18 को 5 छ, डेभिड अथवा दाउद र जोनाथनले मित्रता ईश्वरीय अनुग्रहको प्रभाव थियो। मुख्य कुरा नि यसको चाहिँ ईश्वरीय अनुग्रहको प्रभाव थियो, जसले साँचो विश्वासीहरू हृदयबाट एउटै आत्मा उत्पन्न गर्छ, उनीहरू एकअर्कामा प्रेम गर्छ र आत्माको यो मिलन ख्रीष्टको आत्माको भाग लिनबाट हो। त्यस कारण यो चाहिँ के छ त, जोनाथन र दाउद राजाको मित्रता चाहिँ ईश्वरीय अनुग्रह थियो। अनि परमेश्वरले अनि त्यो खालको ईश्वरीय अनुग्रह त्यो हृदय चाहिँ आज हामी मण्डलीमा दिन चाहनुहुन्छ। आमेन। त्यही भएर तपाईँले हल्ला नगर्नुहोस् है। अनि परमेश्वरले पनि आज त्यो ईश्वरीय अनुग्रहको त्यो प्रेम आज हाम्रो मण्डलीमा, हाम्रो अगुवाजनमा, हाम्रो परिवार मण्डली विश्वासीमा आज तपाईँ र हाम्रो परमेश्वर त्यो प्रकारको आज प्रेम हामीलाई दिन चाहनुहुन्छ। अनि जब यो प्रकारको प्रेम हाम्रो जीवनमा हुन्छ, अनि परमेश्वरले हाम्रो जीवनमा प्रशस्त आशिष उहाँले दिनुहुन्छ। आमेन। अर्को कुरा यहाँ लेखेको छ, तपाईँले यहाँ तलतिर पाठ पढ्नुभयो भने आज हामी विश्वास गर्दछौँ मानिसको एउटा भौतिक कुराको कारणले गर्दाखेरि आज के छुटकारा खोज्छ, तर परमेश्वरले भौतिक हात हतियारबाट होइन, तर परमेश्वरले आज उहाँको हातमा प्रत्येक कुरा छ। को लडाइँ र शान्तिको कुराहरू चाहिँ परमेश्वरको हातमा छ। त्यसै कारणले साउलको लडाइँ थियो, तर परमेश्वरले साउलको छोरा जोनाथनबाट परमेश्वर के छ, शान्ति र प्रेम परमेश्वरले गर्नु। एउटै घरबाट त्यहाँ लडाइँ हुँदै थियो भने अर्को त्यो एउटै घरबाटको के थियो, त्यहाँ शान्ति र प्रेमको कुराहरू हुँदै थियो। बाउबाट लडाइँ, छोराबाट चाहिँ प्रेम अनि शान्तिको कुराहरू। त्यस कारणले आज तपाईँ र मलाई परमेश्वरले यो कुरा के भन्छ, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो छिमेकीको बिचमा पनि परमेश्वर चाहन्छ। त्यस कारणले आज हामी कसैको घरमा आगो लाग्यो भने के हुन्छ, दमकल बोलाउँछौँ। दमकलले के गर्छ, पानी बोक्छ। पानी बिनाको दमकल के हुन्छ, काम दिँदैन। आज हामी पनि हाम्रो घरमा कतिपल्ट शैतानले हामीलाई आगो लगाउन खोज्छ, तर हाम्रो जीवन त्यो आगोबाट बच्नको लागि एउटै विकल्प चाहिँ के हो, हामीलाई हाम्रो जीवनमा अनि जोनाथनको जस्तो हाम्रो जीवन के हुन्छ, प्रेम हुनुपर्छ। अनि प्रेमले झगडा हुन दिँदैन, प्रेमले शङ्का गर्दैन, तर प्रेमले विश्वास गर्छ। अनि त्यो प्रेमको अभावको कारणले गर्दाखेरि कतिपल्ट हाम्रो घर, परिवार, मण्डली, हाम्रो साथीसँगको बिचमा के हुन्छ, समस्या आउँछ। तर आज तपाईँ र मैले हाम्रो शरीर जस्तै आज त्यो कुरामा प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउँदछ। र अर्को कुरा हामी तलतिर देख्छौँ, यहाँ दाउद र जोनाथनको माया गरेको के पद के भन्दछ भने यसमा विशेष गरी जोनाथनले दाउदको आत्मामा गाँसिएको थियो र जोनाथनले उसको आत्मामा जस्तै आत्मासँग, शरीरमा मात्रै तर आत्मासँग उहाँको सम्बन्ध गाँसिएको थियो जोनाथन र दाउदको। अनि आत्मासँग गाँसिएको सम्बन्धलाई कसैले छुटाउन सक्दैन, अनि आत्मासँग गाँसिएको एउटा प्रेमलाई कसैले त्याग्न सक्दैन। त्यस कारण आज तपाईँ र म पनि आज दाउद र जोनाथनको जस्तै हाम्रो प्रेममा जिएर हाम्रो घरलाई, आज हाम्रो मण्डलीलाई, हाम्रो साथीको सम्बन्धलाई, दाजुभाइको सम्बन्धलाई, हाम्रो दिदीबहिनीको सम्बन्धलाई के गरौँ, हामी कायम र स्थायित्व गरौँ। अनि परमेश्वरको यो प्रकारको एउटा प्रेम चाहिँ परमेश्वरको एउटा आत्मिक एउटा सम्बन्ध हो। आमेन। र अर्को कुरा अनि यसको अन्तिममा यसको निचोडमा चाहिँ के छ भने, अनि अर्को जो देख्छौँ, आज जोनाथनले के दियो, आफ्नो लुगा, सबै आफ्नो आफ्नो आएको लुगाहरू दिएको पाउँछ। आज हामीले प्रेम गर्नलाई हाम्रो लुगा फुकालेर दिइराख्नु पर्दैन, तर हामीले दिइराख्नु पर्ने कुरा चाहिँ आज प्रार्थना गर्ने प्रेम हो, परमेश्वरको वचनप्रति आत्मीय एउटा प्रेम हो, अनि एउटा परमेश्वरप्रतिको एउटा समर्पित एउटा जीवन हो। त्यस कारणले आज तपाईँ र म पनि हामी आफ्नो छिमेकीलाई, हाम्रो विश्वासी साथी सङ्गीलाई अनि परिवारलाई कुन प्रकारले हामी प्रेम गर्छौँ, आज यही कुरा चाहिँ तपाईँ र मेरो निम्ति एउटा प्रश्नको कुरा छ। त्यस कारणले आज तपाईँ र मैले प्रभुलाई भनौँ, प्रभु म प्रार्थना गर्दछु, आज मेरो घरमा, मेरो परिवारमा आज दाउद र जोनाथनको जस्तै आज के होस्, आज प्रेम होस्। अनि दाउद र जोनाथनको जस्तै आज प्रेम दिन सक्ने भएको होस्। अनि दाउद र जोनाथन जस्तै आज करार आज प्रभुको वचनमा बाँधिएको होस् र दाउद र जोनाथनको जस्तै थाहा छ मेरो जीवनमा प्रभुको एउटा आशिष होस् भनेर हामी के गरौँ, प्रभुसँग प्रार्थना गरौँ। अनि अर्को कुरा त देख्नुहुन्छ, जब अन्तिममा जोनाथनको त्यो मृत्यु हुन्छ नि, साउल राजापछि दाउदको त्यहाँ राजाको देख्छौँ, तर अन्तिममा जोनाथनको थाहा छ अनि मृत्यु पश्चात जोनाथनको परिवारलाई केयरटेकर गर्ने को हुन्छ थाहा छ? दाउद हुन्छ। किनभने दाउद र जोनाथनलाई एकअर्कालाई प्रेम गर्थे नि, अनि दाउदले नै अन्तिममा जोनाथनको परिवार र नानीहरूले अनि आफूले पनि प्रेम गरेको हामी पाउँछौँ, सम्हालेको हामी पाउँछौँ। त्यस कारणले हामी जे बोल्छौँ त्यसको परिणाम निस्किन्छ। हामी राम्रो कुरा छ राम्रै पाउँछौँ, राम्रो दिन्छौँ राम्रै लिन सक्छौँ, तर जब खराब कुरो हुन्छ भने त्यसको पनि खराब हुन्छ। तर परमेश्वर खराब कुरो होइन, तर परमेश्वर चाहिँ असल कुरा दिन सिकाउनु भएको छ। आज जो परमेश्वरले आज पुत्रले दिनुभयो, अनि दाउदको निम्ति आज दाउदको निम्ति साउल एउटा उनीहरूको बिचमा दुश्मन थियो दाउद र साउलको बिचमा, तर दाउदको निम्ति अनि साउल जुन दुश्मन भएर पनि अनि उसको छोरा चाहिँ के भएको छ, दाउदले उत्तम जीवन साथी पाएको छ। आमेन।
आमेन।